यो नेपाल भारत संयुक्त आयोगको बैठक को बारेमा भोलि र पर्सिबाट भनौँ, त्यसको बारेमा जानकारी गराउने एउटा प्रयोजन रहेको छ। यहाँहरूलाई थाहै छ, नेपाल भारत सम्बन्ध बहुआयामिक छ र यी सम्बन्धहरूलाई प्रभावकारी ढङ्गले अगाडि लैजानको निम्ति हामीसँग थुप्रै संयन्त्रहरू छन्, द्विपक्षीय संयन्त्रहरू छन् र ती संयन्त्रहरूमध्येको सबैभन्दा माथिल्लो संयन्त्रको रूपमा नेपाल भारत संयुक्त आयोग छ, जसमा दुवै देशका परराष्ट्र मन्त्रीहरूले, विदेश मन्त्रीहरूले संयुक्त अध्यक्षता गर्ने गरी त्यो संयन्त्र क्रियाशील छ। यसको स्थापना चाहिँ 1987मा भएको हो। यसले नेपाल र भारतबीच आर्थिक, व्यापारिक, पारवहन, औद्योगिक, जलस्रोतको बहुउद्देश्य उपयोग एवं द्विपक्षीय हितका विविध विषयहरूमा समझदारी वृद्धि एवं सहयोग प्रवर्धन गर्ने यसको कार्यादेश रहेको छ। मैले अघि नै भने, दुवै देशका परराष्ट्र मन्त्री तथा विदेश मन्त्रीको सहअध्यक्षतामा यो आयोग सञ्चालन हुने गर्दछ। यसको पालै पालो बैठक आयोजना गरिन्छ। त्यसअनुसार संयुक्त आयोगको पहिलो र तेस्रो बैठक सन् 1988 र 2014मा नेपालमा आयोजना गरिएको थियो भने दोस्रो र चौथो बैठक 91 र 2016मा भारतमा आयोजना गरिएको थियो। यसचोटि नेपालले त्यसको आयोजना गर्ने हाम्रो जिम्मेवारी रहेको छ र त्यसै अनुसार 2076 भदौ 4 र 5 गते तदनुसार अगस्त 21 र 22मा चाहिँ काठमाडौँमा यसको बैठक आयोजना हुँदैछ। यस बैठकमा नेपालको तर्फबाट भाग लिन परराष्ट्र मन्त्रीको नेतृत्वमा परराष्ट्र सचिव, भारतका लागि नेपाली राजदूत, परराष्ट्र मन्त्रालय दक्षिण एसिया महाशाखाका अधिकारीहरू र मुख्य सरोकारवाला मन्त्रालयहरू, प्राय धेरै मन्त्रालयहरू सँग हाम्रा एजेन्डाहरू छन्। त्यसो भएको हुनाले गृह मन्त्रालय, रक्षा मन्त्रालय, ऊर्जा जलस्रोत र सिँचाइ मन्त्रालय, उद्योग वाणिज्य र आपूर्ति मन्त्रालय लगायत भौतिक पूर्वाधार मन्त्रालय लगायत धेरै मन्त्रालयहरूका प्रतिनिधिहरू पनि त्यो डेलिगेसनमा हुनुहुन्छ। त्यस हिसाबले झन् 35 सदस्यीय नेपाली प्रतिनिधिमण्डलको गठन भएको छ, जसलाई हिजो मात्रै क्याबिनेटले त्यो प्रतिनिधिमण्डलको नाम स्वीकृत पनि गरेको छ। यस बैठकमा भाग लिन भारतीय प्रतिनिधिमण्डलको नेतृत्व गर्दै भारतका विदेश मन्त्री महामहिम डाक्टर सुब्रमण्यम जयशङ्कर यही भदौ 4 गते तदनुसार 21 अगस्त 2019मा काठमाडौँमा आउनुभई बैठकको समाप्ति पश्चात भदौ 5 तदनुसार 22 अगस्त 2019मा फर्किनुहुने कार्यक्रम रहेको छ। यो पाँचौँ बैठकमा हामीले मूलत पाँचवटा क्याटेगोरीमा एजेन्डाहरू राखेका छौँ। त्यसभित्र पहिलो क्याटेगोरीमा राजनीतिक सुरक्षा र सीमा लगायतका विषयहरू छन्। दोस्रोमा कनेक्टिभिटी र आर्थिक सहयोगका विषयहरू छन्। तेस्रोमा व्यापार तथा पारवहन छ। चौथोमा ऊर्जा र जलस्रोत छ र पाँचौँ संस्कृति, शिक्षा लगायत विविध विषयहरूमा छलफल हुने गरिकन चाहिँ हामीले एजेन्डा निर्धारण गरेका छौँ। यो बैठकमा हामीले दुवै देशका प्रधानमन्त्रीज्यूहरूको बिचमा भएका भ्रमणहरूको आदान प्रदान, उच्चस्तरीय भ्रमणहरूको अवसरमा जे समझदारी भएको छ, जे प्रयत्नहरू भएका छन्, त्यसलाई गतिशीलता दिने, तिनीहरूलाई थप संस्थागत गर्ने र तिनीहरूको कार्यान्वयनका निम्ति ठोस रूपमा योजनाहरू बनाउने हिसाबले बैठक अगाडि बढ्नेछ र यी बैठकहरूले ती विगतका समझदारीहरूलाई एउटा नयाँ उचाइमा पुर्याउने हाम्रो विश्वास छ। यहाँहरूलाई थाहै छ, अहिले नेपाल र भारतको बिचमा उच्च स्तरको समझदारी छ। हामीले हाम्रा समझदारीहरूलाई बढी आर्थिक साझेदारीमा केन्द्रित गर्दै लगेका छौँ। यस अन्तर्गत विगतमा भएका समझदारीहरूको तीव्र कार्यान्वयन भइरहेको छ अथवा कार्यान्वयनको प्रगति सन्तोषजनक छ। के केही विषयहरूमा समस्या देखिए पनि आम रूपमा सन्तोषजनक छ। उदाहरणका निम्ति सामान्य प्रधानमन्त्रीज्यूको भारत भ्रमणको बेला 2018 अप्रिलमा ग्राउन्ड ब्रेकिङ गरिएको मोतिहारी अमलेखगञ्ज पाइपलाइन समयभन्दा अगावै सम्पन्न भएर अहिले त्यो उद्घाटनको तयारीमा छ। हुलाकी राजमार्गका केही खण्डहरू तयार भएर उद्घाटनको तयारीमा छन्। वीरगञ्जको आइसिपी हामीले त्यति बेलै उद्घाटन गरिसकेका थियौँ, त्यो पूर्ण रूपले सञ्चालनमा छ भनेदेखि चाहिँ विराटनगरको आइसिपी पनि उद्घाटनको तयारीमा छ र नेपालगञ्जको त्यसको तयारीको निर्माणको काम सुरु भएको छ। भैरवामा त्यसलाई अगाडि बढाउने तयारीहरू हामीले गरिरहेका छौँ। महामहिम भारतीय प्रधानमन्त्री नरेन्द्र मोदीको नेपाल भ्रमणको बेला उद्घाटन गरिएको, शिलान्यास गरिएको अरुण तेस्रो परियोजनाको काम तीव्रताका साथ अगाडि बढेको छ र हामीले अपर कर्णालीको पनि शीघ्र कार्यान्वयनको पर्खाइमा छौँ। त्यस्तै गरी अन्य कतिपय परियोजनाहरू पनि कार्यान्वयनको क्रममा छन्। जयनगर जनकपुर कुर्ता रेलवे तयार भएर हामीले नेपालले रेलको समग्र संरचनाको बारेमा खरिद गर्नको निम्ति निर्णय गरेर अब हामी निकट भविष्यमै त्यो रेलवे सञ्चालन हुने तयारीमा छ। रक्सौल काठमाडौँ रेलवेको इन्जिनियरिङ कम वातावरणीय ट्राफिक को चाहिँ एमओयुमा हस्ताक्षर भएर त्यसको काम पनि सकिएको छ। त्यसको चाहिँ इन्जिनियरिङ र ट्राफिकको सर्वेको काम सकिएको छ। अब त्यसको डिपिआरको तयारीमा हामी प्रवेश गरेका छौँ। नेपालको निम्ति नयाँ विषयको रूपमा रहेको इनल्यान्ड वाटरवेज आन्तरिक जलमार्गको अध्ययनका कामहरू अगाडि बढेका छन् र प्रारम्भिक अध्ययनले यसको स्थिति चाहिँ उत्साहपूर्ण देखिएको छ। हामी निकट भविष्यमै नारायणी नदीबाट र कोशी नदीबाट चाहिँ मध्यम आकारका क्रुजहरू मार्फत नेपालले ढुवानी सम्पन्न गर्न सक्ने र यसले हाम्रो चाहिँ ढुवानीमा चाहिँ उल्लेख्य ढुवानी खर्चमा उल्लेख्य कटौती हुने, धेरै सहुलियत दरमा हामीले चाहिँ तेस्रो मुलुकबाट र भारतैबाट पनि प्राप्त गर्ने सामग्रीहरूको ढुवानी खर्च उल्लेख्य रूपमा कटौती हुने गरिकन तयारीहरू अगाडि बढिरहेका छन्। केही केही विषयहरूमा अपेक्षित प्रगति भइरहेको छैन, तर पनि हामी निरन्तर संवादमा छौँ। जस्तो पञ्चेश्वर लगायतका केही विषयहरूमा अब अझ नयाँ ढङ्गले तयारी गरेर अगाडि बढ्नुपर्ने आवश्यकता दुवै पक्षले महसुस गरेका छौँ, त्यसलाई हामी अगाडि लैजान्छौँ। कृषिमा साझेदारी सम्बन्धी विषय पनि अगाडि बढिरहेको छ, चाहे त्यो अर्ग्यानिक फार्मिङको विषय होस्, चाहे सोइल टेस्टको कुरा होस्, चाहे कृषिमा अनुसन्धानमा उच्च स्तरका सहयोग आदान प्रदानका विषयहरू पनि यसरी अगाडि बढिरहेका छन्। सारमा नेपाल भारतको बिचमा चाहिँ जुन ढङ्गको सार्थक आर्थिक साझेदारी अगाडि बढ्दै गइरहेको छ, यसलाई अझ सुदृढ गर्ने हिसाबले गर्नुपर्ने कामहरूको तयारी चाहिँ यो बैठकमा हामीले त्यसमा छलफलहरू गर्नेछौँ। वाणिज्य सन्धि पुनरावलोकनका निम्ति पनि छलफलहरू अगाडि बढेका छन्। पारगमन सन्धिको पुनरावलोकनको विषयहरूमा पनि छलफलहरू अगाडि बढेका छन्। यी सबै विषयमा चाहिँ व्यापक छलफल हुने, ठोस निष्कर्ष निस्किने र बैठक पश्चात हाम्रो दुवै देशको सम्बन्ध अझ विश्वासिलो, अझ सुदृढ, अझ खँदिलो र अझ सार्थक बन्ने हामीले विश्वास लिएका छौँ। जनताको स्पष्ट बहुमत सहितका सरकारहरू दुवै मुलुकमा बनेका छन् र यसले जुन एउटा राजनीतिक स्थायित्व हासिल भएको छ, उच्च आर्थिक वृद्धि दर हासिल भएको छ र दुवै देशको नेतृत्व जसरी दूरदर्शी र कुशल ढङ्गले उहाँहरू अगाडि बढिरहनु भएको छ, त्यसले चाहिँ हामी बिचका सबै सम्भावनाहरूलाई अनलिस गर्ने, पोटेन्सियलहरूलाई अनलिस गर्ने एउटा आधार बनेको छ र यो बैठकमा हामी त्यो ढङ्गले अझ यसलाई थप सुदृढ गर्ने हिसाबले हामीले तयारी गर्नेछौँ। मैले यो जानकारी यहाँहरूलाई गराउन चाहन्छु। भारतीय विदेश मन्त्रीले यहाँ बस्नुहुँदा सम्माननीय राष्ट्रपतिज्यू र सम्माननीय प्रधानमन्त्रीज्यूसँग शिष्टाचार भेटघाट गर्ने कार्यक्रम रहेको बेहोरा समेत म यहाँहरूलाई जानकारी।